नमस्कार अनि हार्दिक स्वागत छ श्रोता मित्र, म राज धमला निश्चल ओखलढुङ्गे। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ भिजिट नेपाल युट्युब च्यानल। हामी आज भिजिट नेपाल युट्युब च्यानलमा धर्म संस्कृतिको बारेमा केही जानकारी प्रस्तुत गर्नेछौँ, जुन भिडियो अन्तिमसम्म हेरेर हामीलाई सल्लाह सुझाव कमेन्ट र तपाईँसँग पनि यस्ता धर्म संस्कृति कृषि पर्यटनसँग रहेका गतिविधिहरू पनि हामीलाई मेल गरेर पठाउन सक्नुहुनेछ, जसको लागि मेल
हजुरले मलाई
dhamalaraj716@gmail.com मेल गरेर तपाईँले आफ्ना भिडियोहरू फुटेजहरू पनि पठाउन सक्नुहुनेछ।
के
धादिङ जिल्ला धुनुबेसी नगरपालिका वडा नम्बर 2 अन्तर्गत छत्रे देउरालीमा अवस्थित श्री ज्वालामुखी बच्छला देवी माईको यो मन्दिरको दृश्य यहाँलाई देखाइरहेका छौँ।
तथा सुन्नाले
विश्व आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि हामीले हाम्रा गाउँ टोल छरछिमेकमा रहेका मठ मन्दिरलाई संरक्षण गरेनौँ भने हाम्रा धर्महरू धराशायी बन्नेछन् र हामीले यस्ता सम्पदा सूचीमा रहेका चिजहरूलाई जगेर्ना गर्नुपर्ने हुन्छ। र पुरातत्व विभागमा परेको यो पुरानो ऐतिहासिक धरोहर रहेको यो ज्वालामुखी बच्छला देवी माई मन्दिर यहाँहरूले हेरिरहनु भएको छ। विशेष गरी काठमाडौँ सीतापाइलादेखि लगभग 15 किलोमिटरमा हामी धादिङ जिल्ला धुनुबेसी नगरपालिका वडा नम्बर 2 छत्रे देउरालीमा रहेको यो ज्वालामुखी बच्छला देवी माईको मन्दिरमा आइपुग्न सक्छौँ। पुराना पुराना घण्ट र ढुङ्गाका खम्बा राखिएको यो पुरातत्व विभागमा रहेको मन्दिर र यो ऐतिहासिक धरोहर मन्दिर हो र यो मन्दिरलाई संरक्षण र संवर्धन प्रवर्धनको लागि स्थानीय निकायदेखि लिएर सम्बन्धित निकायले यसलाई ध्यान दिनु जरुरी छ। यस मन्दिरमा केही पहिले पहिले किंवदन्ती अनुसार स्थानीयवासीहरूको भनाइअनुसार यहाँ ज्वाला रातको समयमा ज्वाला निक्लिएर देवीले दर्शन दिने गरेका कारणले ज्वालामुखी बच्छला देवी भन्ने गरिन्छ। र यो ज्वालाहरू बलिरहने क्रममा यहाँ आगोको राप निक्लिरहने क्रममा केही स्थानीय मान्छेहरूले यहाँ पोल्ने पकाउने जस्ता खानेकुराहरू गरेर जुठो भएपछि यो ज्वालालाई ढक्कन लाएर छोपिएको केही पुराना हाम्रा यहाँका स्थानीयवासीले बताउनु भएको छ। धादिङ जिल्ला धुनुबेसी नगरपालिका वडा नम्बर 2 अन्तर्गत छत्रे देउरालीमा रहेको श्री ज्वालामुखी माई बच्छला देवीको यो मन्दिरमा तपाईँ पनि भ्रमण गर्न चाहनुहुन्छ भने तपाईँ सीतापाइलाबाट गाडी चढेर नर्सरी भन्ज्याङ हुँदै भीमढुङ्गा हुँदै नर्सरी भन्ज्याङ खत्री गाउँ हुँदै तपाईँ ठुलो खोला हुँदै तपाईँ भन्ज्याङ पोखरीमा ओर्लिएर श्री बच्छला देवी माई ज्वालामुखी बच्छला देवी माईको मन्दिरमा जान सक्नुहुनेछ। दर्शकबिन, हामी तपाईँसँग पनि त्यस्ता गतिविधिहरू छन् र ओझेलमा परिरहेका छन्, धर्म संस्कृति कृषि पर्यटन र सत्य तथ्य समाचारहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी ती फुटेजहरू ती जानकारीलाई हामी आम दर्शक श्रोतामाझसम्म पस्किने गर्नेछौँ। यहाँको माझमा देखाइरहेको धादिङ जिल्ला धुनुबेसी नगरपालिका वडा नम्बर 2 अन्तर्गतको बच्छला देवी माईको मन्दिरमा चौमास चलिरहेको छ र चौमासमा विभिन्न रोचक कथाहरू श्रवण गर्ने गरिन्छ भने त्यसै गरी भजन कीर्तन गाएर भक्तालुहरूलाई मनोरञ्जन प्रदान गरिने गरिन्छ।
नारायणले मनमनै यही विचार गर्नुभयो, किन बाहिर निस्केर बात नारायण सम्झेपछि वाणीकी स्वामिनी देवी सरस्वतीले
श्रोता मित्र, आजको यो गतिविधि यहाँहरूलाई हामी भिजिट नेपाल युट्युब च्यानलबाट देखाइरहेका छौँ, जुन चौमासको बेलामा हामीले भक्तिपूर्वक गरेका कर्महरूको फल अवश्य पनि मिल्ने गर्छ।
रिसाएर नडराइकन ढुङ्गा अत्यन्त कटु वचन उच्चारण गर्दै भन्नुभयो, हे नभएकी हे अत्यन्त तपाईँकी
हामी श्री ज्वालामुखी बच्छला देवी माई मन्दिरको प्राङ्गणमा भइरहेको चौमासको यो केही महत्त्वपूर्ण भनाइ
तिमीले आफ्ना पतिका लागि यतिका वचन किन गरिरहेकी छौ?
र संवाद यहाँले सुनिरहनु भएको छ भने त्यसै गरी यहाँहरूले हेरिरहनु भएको धादिङ जिल्ला धुनुबेसी नगरपालिका वडा नम्बर 2 अन्तर्गत छत्रे देउरालीको
के म माथि पतिको प्यारी त धेरै माया मिल्नेछ भन्ने कुरा तिमी देखाउँदछौ भनिरहेकी छौ। हे पतिकी प्यारी भनेर
श्री ज्वालामुखी बच्छला देवी माई मन्दिरको यो दृश्य र मन्दिरको हरेक वस्तुगत अवस्था र तपाईँहरूको माझमा मन्दिरका बाहिरी गतिविधि र आजको भजन कीर्तनको बारेमा यो जानकारी गराइसकेको छु भने आजको हाम्रो भजन कीर्तनमा मिठो बाँसुरीको धुन बजाएर हामीलाई सहयोग गर्नुभएकोमा बाँसुरी वादक निर्मल सिंहप्रति आभारी छौँ।
भगवान विष्णुका सालमा नै एक्लो भगवानलाई छोडिदिएकी छौ। तिम्रो पति विष्णुले के मलाई भन्नुहुन्छ भन्दै सफल भनेर सरस्वती गङ्गाको कारण हो। नसिद्धिने सबै समस्याहरू सरस्वतीलाई बाट रोकिदिनुभयो।
त्यसै गरी तपाईँहरूले यो भिजिट नेपाल युट्युब च्यानललाई माया गरिदिनुहुनेछ। तपाईँसँग पनि यस्ता रोचक गतिविधिहरू छन्, धर्म, संस्कृति, कला, साहित्य, मनोरञ्जन, सत्य तथ्य घटना, हामी तिनीहरूलाई समाचार र सम्पादन गरेर आम दर्शक श्रोतामाझ पस्किनेछौँ।
यो घटना अत्यन्त सत्य भएतिर
श्रोता मित्र, तपाईँहरूले दिएको एक सूचनाले हाम्रा ओझेलमा परेका सम्पदा,
केही पनि नदिइराखेको पैदा यता
धर्म, संस्कृति, मठ मन्दिरहरूलाई
नदीको
आन्तरिक तथा बाह्य पर्यटकहरूको माझसम्म पुर्याउने जमर्को गर्नेछ र विशेषतः तपाईँहरूको घर आँगनमा भ्रमण गर्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकियो भने हामीले आर्थिक रूपमा पनि हामी सबल र समुन्नत हुन सक्छौँ। हामीसँग रहेका यस्तै पुराना पुराना मठ मन्दिरहरूको पहिचान र प्रसार प्रसारमा हामीले जोड दियौँ भने जहाँ सम्पदा सूचीमा परेका मन्दिरहरू, सम्पदा सूचीभित्र परेर पनि ओझेलमा परेका मन्दिरहरूको वस्तुगत अवस्थालाई निहाल्नको लागि टाढा टाढादेखि भक्तजनहरू आउनेछन् र यहाँ आज सहर बजारमा पिल्लर बिल्डिङवाला र टिनका घर देखिरहँदाखेरि आसपासमा यहाँ ढुङ्गाले छाएका भुइँकले घरहरूमा घाँस पलाइरहेको छ, देख्न सक्नुहुनेछ। गाउँ छोडेर सहर पसेकाहरूले फेरि गाउँ सम्झिनेछन्। जय हो ज्वालामुखी बच्छला देवी माई।